कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन। आज कार्तिक महिनाको तेस्रो शुक्रबार प्रदेश र प्रतिनिधि सभा अन्तर्गत दोस्रो चरणको निर्वाचन हुने 45 जिल्लामा प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता भएको भोलिपल्ट हामी कार्यक्रमको 48औं अङ्क लिएर आएका छौँ। निर्वाचनमा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिको मताधिकार पनि उपयोग होस् भन्ने कामना मात्र होइन, उम्मेदवारी दिने सन्दर्भमा पनि उनीहरूको अधिकार सुनिश्चित गर्नेतर्फ सम्बन्धित निकायको हामी ध्यानाकर्षण गराउँछौँ।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्यभित्र पर्दछ।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै सरोकारवाला निकायलाई घचघचाउने छौँ र जवाफदेही पनि बनाउनेछौँ। आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ। मुलुक निर्वाचनको उल्लासपूर्ण वातावरणमा झुमिरहेको यो बिहान हामी समुदायमा आधारित मानसिक स्वास्थ्यका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाको अनुभवलाई समेट्ने प्रयास गर्दैछौँ। समाजमा अझै पनि मानसिक स्वास्थ्य समस्यालाई अन्य रोग जस्तै व्यवहार गर्ने चलन छैन। यस्तोमा समाजले चाहेमा र समाजका सबै अङ्गहरूमा सचेतनाको कार्यक्रम सञ्चालन गर्न सकिए अवस्था कायापलट हुनेमा कुनै शङ्का छैन। आजको कार्यक्रममा हामी समुदायमा आधारित मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै आएका केही गैर सरकारी संस्थाहरूको अनुभवलाई समेट्दैछौँ। यही क्रममा हामीले Centre for Mental Health and Counselling CMC नेपालका मानसिक स्वास्थ्य कोअर्डिनेटर विष्णु प्रसाद श्रेष्ठ र Transcultural Psychological Organisation Nepal TPO नेपालका कार्यकारी प्रबन्धक सुरज कोइरालासँग गरिएको कुराकानी आज प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा टिपिओ नेपालका कार्यकारी प्रबन्धक सुरज कोइरालासँग गरिएको कुराकानी राख्दैछौँ। यो समुदायमा आधारित मानसिक स्वास्थ्य कार्यक्रम भने चाहिँ खासमा के हो? खासमा
यो समुदायमा आधारित भन्नाले चाहिँ विशेष गरी अब हामीले मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि धेरै जसो क्युरेटिभ सर्भिसहरूलाई चाहिँ बढी फोकस गरेको देखिन्छ, जुन महत्त्वपूर्ण छ। तर सँगसँगै मानसिक स्वास्थ्य समस्या के कारणले हुन्छ भन्ने कुरालाई पनि त्यसको पनि विश्लेषण गर्नु त्यति नै आवश्यक छ। त्यसो गर्दाखेरि धेरै जसो कुराहरू ठोकिन्छ कहाँ त भन्दाखेरि चाहिँ समुदायमा, समाजमा भएका विभिन्न घटना परिघटनाबाट सिर्जित हुने विभिन्न किसिमका समस्याहरूले नै कतिपय अवस्थामा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू चाहिँ निम्त्याउँछ। अब यो भनेको चाहिँ जस्तै अब यो घरेलु हिंसाका कुराहरू गर्ने हो भने, अर्को चाहिँ हाम्रो यो चाहिँ एक खालको चाहिँ सामाजिक डिस्प्यारिटीको कुराहरू, विभिन्न किसिमका अन्य जस्तै आत्महत्याको कुरा गर्ने हो भने धेरै जसो हाम्रो समुदायमा नै भएको हामीले देख्छौँ। अब यसको चाहिँ सबै कुरा निदान गर्ने हिसाबले भोलि क्युरेटिभ पर्सपेक्टिभबाट गर्न सकिन्छ, तर सँगसँगै यो हुनै नदिनको लागि चाहिँ अथवा समुदायलाई सचेत गराउनको लागि सँगसँगै हाम्रो यो विषयलाई पनि प्रवर्धन, मानसिक स्वास्थ्यको विषयलाई प्रवर्धन गर्नको लागि चाहिँ समुदाय स्तरमा गरिने विभिन्न क्रियाकलापहरू, त्यहाँ भएका स्रोतहरू, स्रोत भनेका जस्तै महिला चाहिँ समूहहरू छन्, त्यहाँ चाइल्ड क्लबहरू छन्, त्यहाँ युथ क्लबहरू छन्, त्यहाँ हाम्रो वडा नागरिक मञ्चहरू छ, त्यहाँ अरू चाहिँ विभिन्न किसिमका चाहिँ अन्य समुदायहरू जस्तै चाहिँ समूह, यो चाहिँ वनको समूह छ, अन्य विभिन्न किसिमका समूहहरू छन्। ती समूहहरूलाई नै परिचालन गरेर अथवा उहाँहरूकै क्षमता अभिवृद्धि गरिकन उहाँहरूलाई नै परिचालन गरेर यो मानसिक स्वास्थ्यको विषयलाई चाहिँ समुदायको सबैको पहुँचमा पुर्याउने काम चाहिँ विशेष गरी समुदायमा आधारित हामी मानसिक चाहिँ मनोसामाजिक कार्यक्रम भन्छौँ कि यो चाहिँ विशेष गरी समुदायमा भएका व्यक्तिहरूलाई लक्षित गरेर गर्ने क्रियाकलापहरू, कार्यक्रमहरू हुन्।
जहाँबाट समस्या सुरु भएको छ, समस्याको सिर्जना जहाँनिर हुन्छ त्यहीँनिर नै समाधानको उपाय पत्ता लगाउने हो भनेर बुझ्दा सजिलो भयो त्यसो भए है।
त्यसरी बुझ्दा पनि त्यो गलत चाहिँ हुँदैन, तर सँगसँगै के हो त भन्दा हाम्रो यो क्युरेटिभलाई मात्र नभएर प्रोमोटिभ र चाहिँ प्रिभेन्टिभ एप्रोचमा पनि काम गर्नुपर्छ है भन्ने एउटा म्यासेज दिनको लागि पनि समुदायमा आधारित कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्छ र त्यो आवश्यकता छ भन्ने कुरा हो।
अहिले जुन खालको हाम्रो नीति नियम छ अथवा जुन सरकारी तत्त्वावधानमा जुन कार्यक्रमहरू लन्च भइरहेका छन् ती पर्याप्त छन्, अपुग छन् अथवा एकदम कम छन्?
यो चाहिँ अब एकदमै न्यून छन् भन्नुपर्छ। अहिले हामीले नेपाल सरकारको विशेष गरी स्वास्थ्य मन्त्रालयको माध्यमबाट चाहिँ त्यहाँबाट जति पनि कार्यक्रमहरू मानसिक स्वास्थ्यको लागि भनेर आएका छन् अथवा भएका छन् ती एकदमै न्यून छन्। यद्यपि अहिले केही प्रोग्रेस भएको छ, अहिले नेपाल सरकारको पोलिसी लेभलमा कुरा गर्दाखेरि चाहिँ जस्तै मानसिक स्वास्थ्य नीति 1997मा पहिला बन्यो, अब अहिले त्यसलाई परिमार्जन गर्नुपर्छ भनेर एउटा कमिटी गठन भएको छ मन्त्रालयमा। त्यस कमिटीले काम गरेर अहिले लगभग त्यसको परिमार्जनको अन्तिम स्वरूप दिने अवस्थामा छ। यो एउटा राम्रो शुभ सङ्केत हो। अर्को गभर्मेन्टले यो औषधिहरू विशेष गरी हाम्रो एसेन्सियल ड्रग लिस्टमा चाहिँ पहिला 5 थरी औषधि मात्र थिए भने अहिले 6वटा चाहिँ अन्य औषधिहरू थपेर 11वटा औषधिहरू बनाएको छ। स्वास्थ्य कर्मीहरूलाई दिने तालिमलाई अलिकति प्रोटोकलाइज, अलिकति स्ट्यान्डर्डाइज गर्ने प्रक्रियामा गभर्मेन्ट अलि अगाडि बढेको छ। त्यो हिसाबले हेर्दाखेरि पोलिसी लेभलमा केही हदसम्म काम भएका छन्, जुन एकदमै एक खालका चाहिँ मोटिभेटिङ कामहरू छन् यो क्षेत्रलाई विकास गर्ने हिसाबले। तर पनि अहिले यहाँले भन्नुभएको जस्तै यो पर्याप्त चाहिँ होइन। अहिले पनि हाम्रो समुदायमा मानसिक स्वास्थ्यको पहुँच व्यक्तिहरूमा एकदमै न्यून छ। यदि हामीले कुरा गर्छौँ भने अहिले पनि 90% भन्दा बढी व्यक्तिहरू नेपालमा चाहिँ मानसिक स्वास्थ्यको उपचार र सहयोग पाएका छैनन्। जसले सहयोग पाउनुपर्ने थियो तीमध्ये 90% मान्छेहरूले पाएका छैनन्। जनशक्तिको अभाव यथावतै छ। सरकारले गर्ने कार्यक्रमहरू चाहिँ धेरै जस्तो अघि मैले भने जस्तै क्युरेटिभ एप्रोचमा बढी फोकस, जस्तै मानसिक अस्पतालमा बढी चाहिँ हाम्रो भएको स्रोत पनि धेरै जसो मानसिक अस्पतालहरूमा, हाम्रो जोनल चाहिँ रिजनल हस्पिटल जहाँ चाहिँ मेन्टल हेल्थ चाहिँ वार्डहरू छ त्यहाँ चाहिँ अलिकति मोर त्यो क्षेत्रमा खर्च भएको छ। तर समुदाय स्तरमा गरिने क्रियाकलापहरू, मान्छेहरूलाई गर्ने सचेतनाका कुराहरू, सुसाइड रिडक्सनको कुराहरू, किनभने अहिले तपाईँ जहाँ जानुहोस् जहाँ हेर्नुहोस् आत्महत्याको त हाम्रो गाउँमा बढेकै छ भन्छन् मान्छेहरूले। त्यसको रोकथामको लागि, किनभने आत्महत्यालाई हामी रोकथाम गर्न सक्छौँ, त्यसको लागि एउटा निश्चित चाहिँ एउटा कार्यक्रम लिएर गएर कम्युनिटीमा गर्ने हो भने आत्महत्या रोकिन्छ। अहिले हामीले गरेकै कार्यक्रमले पनि कति त्यस्ता खालका चाहिँ इभिडेन्सहरू हामीसँग छन्। यो क्षेत्रमा चाहिँ काम हुन सकेको छैन अथवा भएका ठाउँमा पनि अत्यन्तै न्यून स्तरमा चाहिँ काम भएको छ। अझै पनि अब अहिले भर्खरै नेपाल सरकारले एउटा आशा लाग्दो कुरा चाहिँ समुदायमा आधारित मानसिक र मनोसामाजिक सहयोगको लागि भनेर केही रकम छुट्याएको छ यो आर्थिक वर्षमा। त्यो चाहिँ एउटा एकदमै राम्रो कुरा हो। रकम सानै भए पनि सुरुवात भएको छ, यो महत्त्वपूर्ण कुरा हो। र यदि हामीले यसलाई सही ढङ्गले, प्रभावकारी ढङ्गले यसलाई चाहिँ यो विभिन्न कार्यक्रम मार्फत यदि हामीले समुदाय स्तरमा चाहिँ मनोसामाजिक कार्यक्रम गर्न सक्यौँ भने हामी आशा गर्न सक्छौँ कि न अर्को वर्षदेखि सायद नेपाल सरकारले यस क्षेत्रमा अझै बढी रिसोर्सहरू चाहिँ एलोकेट गरेर जान्छ कि भन्ने एउटा आशा गर्न चाहिँ सकिन्छ।
समुदायमा आधारित कार्यक्रम सञ्चालन गर्दाखेरि कस्तो खालको चाहिँ फिडब्याक अथवा यसको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ? यहाँहरू लामो समयदेखि काम गरिरहनु भएको छ।
एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ म यहाँलाई के जानकारी गराउन चाहन्छु भने जस्तै हामीले सिन्धुपाल्चोकको केही गाविसहरूमा अहिले यो आत्महत्याको रोकथाम गर्नको लागि भनेर समुदायमा अरू धेरै केही गरेका छैन। हामीले केही सचेतनाका कार्यक्रमहरू, रेडियोमा केही चाहिँ यो मनोसामाजिक मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, त्यसपछि चाहिँ तपाईँको विद्यालय स्तरमा गर्ने केही क्रियाकलापहरू, त्यहीँ भएका वडा नागरिक मञ्चहरूलाई चाहिँ मोबिलाइज गरेर केही त्यहाँ चाहिँ सहयोगका कार्यक्रमहरू हामीले गरेका छौँ। त्यो गर्दाखेरि निकै नै प्रभावकारी भएको छ र त्यहाँका व्यक्तिहरूले, त्यहाँका समुदायले साँच्चै नै ओहो यो त आवश्यक कार्यक्रम रहेछ, मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम गऱ्यो भने त आत्महत्यालाई त धेरै हदसम्म घटाउन सकिने रहेछ भन्ने खालको एउटा चेतना चाहिँ विकास भएको छ। त्यसले गर्दाखेरि हामीले काम गर्दै जाँदाखेरि चाहिँ मान्छेहरूलाई पनि हामी बिस्तारै रियलाइज गराउँदै पनि जान सक्छौँ। एकैचोटि हामी समुदायको आधारित कार्यक्रम गर्दा आजको भोलि नै यही नै ट्याक्कै अब भइहाल्यो भन्ने चेन्ज देखाउन सकिँदैन। त्यसको लागि नियमित रूपमा काम गर्नुपर्छ। त्यो नियमित काम गर्दाखेरि चाहिँ हामीले त्यो चेन्ज देखाउन सक्छौँ र समुदायबाट पनि राम्रो फिडब्याक पाउन सक्छौँ र त्यसको ऱ्यासनल पनि हामीले चाहिँ त्यहाँ देखाउन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिले समाजमा मलाई यस्तो खालको समस्या छ भनेर भन्न सक्ने अवस्था पनि छैन। त्यो चाहिँ अवेरनेसको कमी भएर हो कि अथवा यो मानसिक स्वास्थ्य भनेर चाहिँ ठुलो समस्या हो भनेर हाम्रो समाजमा अझै पनि त्यो खालको भ्रमात्मक बुझाइरहेर हो?
दुईटै कुरा हो। एउटा चाहिँ हाम्रो चेतनाहरू, हामीले जति चेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने थियो अझै हामीले गर्नुपर्छ। र अर्को कुरा यो मानसिक स्वास्थ्य समस्या अन्य हाम्रो शारीरिक समस्या जस्तै हुन् भन्ने कुरा चाहिँ हामीले व्यक्तिलाई बुझाउनुपर्छ र यो निको पार्न सकिन्छ। यसलाई चाहिँ हामीले अझ चाहिँ समुदायमा कार्यक्रम गर्दाखेरि यसलाई रोकथाम गर्न सकिन्छ अनि भइहालेछ भने पनि यसलाई निको पार्न सकिन्छ र धेरै समस्याहरू हामी चाहिँ ठिक हुन्छ भन्ने खालको चेतना पनि हाम्रो समाजमा छैन। अब अहिले पनि हाम्रो कम्युनिटीमा कति ठाउँमा गएर हामी हेर्छौँ भने गम्भीर मानसिक समस्या भएका व्यक्तिहरूलाई चाहिँ गोठमा थुनेर राख्ने, चेनले बाँधेर राख्ने, होइन, एकदम अमानवीय व्यवहारहरू गर्ने त्यस्ता खालका चाहिँ प्रवृत्तिहरू हाम्रो समुदायमा अहिले पनि यथावतै छन्। त्यो मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ यसलाई यो छोडिदियो भने त बर्बादै गरिहाल्छ, खत्तम पार्छ भन्ने एउटा त्यो खालको चाहिँ मान्छेको पर्सेप्सन बुझाइ भयो। उसको कुराहरू बुझ्नुभन्दा पनि यो त यो एक खालको हाम्रो ढङ्गले सोचेर यो चाहिँ यसले त गलतै गर्छ भन्ने खालको एउटा मनसाय भयो। अर्को कुरा चाहिँ निको हुन्छ, यो ठिक हुन्छ भन्ने चेतनाको पनि अभाव भयो। त्यसले गर्दाखेरि चाहिँ यो दुईटै कुरालाई सँगसँगै हामीले लिएर जानुपर्छ र चेतनामूलक कार्यक्रममा विशेष गरी मानसिक यो अन्य स्वास्थ्यको जस्तै स्थिति हो, यसलाई पनि निको पार्न सकिन्छ, यो पनि उपचार गर्यो भने निको हुन्छ र पछि मान्छेले एउटा सामान्य जीवन चाहिँ यापन गर्नलाई गर्न सक्छ। र उसले अहिले पनि हाम्रा समुदायमा पनि कति मान्छेहरू छन्, हाम्रा समाजमा मान्छेहरू छन् जसले मानसिक स्वास्थ्यको औषधि खाए पनि उनीहरू समाजमा एउटा प्रतिष्ठाको जीवन बाँचिरहेका छन्। त्यस्ता रोल मोडलहरूलाई अगाडि ल्याएर हामीले चेतनामूलक कार्यक्रमहरू यदि गर्न सक्यौँ भने पक्कै पनि मेरो विचारमा हामी यो जुन अहिले लालछनाका कुराहरू, स्टिग्माका कुराहरू छन्, त्यसलाई बिस्तारै कम गर्दै लिएर जान सक्छौँ। यो चाहिँ हामी सबैजना मिलेर, सबै स्टेक होल्डरहरू मिलेर कम्युनिटीमा धेरैभन्दा धेरै सेन्सिटाइजेसनका कार्यक्रमहरू लानुपर्छ भन्ने चाहिँ मेरो विचार।
कम्युनिटी बेस्ड अप्रोचमा चाहिँ जस्तो यो उपचार अथवा अवेरनेस मात्रमा मात्रै गर्न सकिन्छ कि अब पुनर्स्थापना समाजमा त्यो रोग लागेको व्यक्तिलाई फेरि उसलाई पूर्ववत अवस्थामा पुनर्स्थापना गर्ने तहसम्म समाजले आफ्नो रोल प्ले गर्न सक्छ?
एक्ज्याक्टली, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तै कि एउटा त मान्छेलाई अहिले मैले भने जस्तै प्रोमोटिभ र प्रिभेन्टिभ एप्रोचमा काम गर्ने धेरै सेन्सिटाइजेसनका कामहरू होलान्, तर सँगसँगै समस्या भएका व्यक्तिहरूलाई भोलि उनीहरू फर्केर समुदायमा गइसके पछाडि उनीहरूको आफ्नो सामान्य एउटा जीवनयापन गर्नको लागि उनीहरूलाई सहजीकरण गर्नको लागि गरिने क्रियाकलापहरू पनि यसमा पर्छन्। सँगसँगै जस्तै गम्भीर मानसिक समस्या छ भनेदेखि उसले रेगुलर औषधि खानुपर्ने हुन्छ, अनि उसलाई रेगुलर साइकोसोसियल सपोर्टका कुराहरू, काउन्सिलिङका कुराहरू हुन्छन्, उसको फ्यामिली सपोर्टको कुराहरू रेगुलर रूपमा चाहिँ एक खालको चाहिँ फ्यामिलीले पोजिटिभ रूपमा चाहिँ सपोर्ट गरिदिनुपर्छ। त्यसले गर्दा अनि मात्र उसको वेलबिङलाई हामीले सुनिश्चितता गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो कम्युनिटी बेस्ड प्रोग्राममा चाहिँ यो पाटोलाई पनि हामीले राख्छौँ र यो राख्नुपर्छ, यो एकदमै महत्त्वपूर्ण छ एउटा व्यक्तिले, किनभने एउटा मल्टी डाइमेन्सनल एप्रोचबाट नै हामीले काम गऱ्यौँ भनेदेखि त्यो भनेको चाहिँ तपाईँको एउटा व्यक्तिलाई यदि साँच्चै नै ऊ स्वास्थ्य हामीले चाहिँ परिकल्पना गर्छौँ भने औषधि सँगसँगै उसका काउन्सिलिङका कुराहरू, फ्यामिली सपोर्टका कुराहरू, कम्युनिटी सपोर्टका कुराहरू पर्छन्। त्यसले गर्दा हाम्रो कम्युनिटी बेस्ड एप्रोचमा यो पनि एउटा महत्त्वपूर्ण पाटो हो र यसलाई पनि इनबिल्ट गर्दै लिएर जानुपर्ने कुरा चाहिँ हुन्छ।
उहाँ हुनुहुन्थ्यो टिपियु नेपालका कार्यकारी प्रबन्धक सुरज कोइराला र हामीले उहाँसँग समुदायमा आधारित मानसिक स्वास्थ्य कार्यक्रमका बारेमा कुराकानी गर्यौं। कार्यक्रम कोसिसमा अब पालो भएको छ व्यापारिक विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रम र यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कार्यक्रममा आज हामी समुदायमा आधारित मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै आएका सङ्घ संस्थाको अनुभवलाई समेटिरहेका छौँ। अबको पालोमा Centre for Mental Health and Counselling CMC नेपालका मानसिक स्वास्थ्य कोअर्डिनेटर विष्णु प्रसाद श्रेष्ठसँग गरिएको कुराकानी। समुदायमा आधारित मानसिक स्वास्थ्य सेवा भने चाहिँ के हो खासमा?
समुदायमा आधारित मानसिक स्वास्थ्य सेवा भन्नाले जस्तै अहिले अब मानसिक रोगको डाक्टरहरू भन्ने हो भने जिल्ला सदरमुकाम अथवा ठुल्ठुला सहरहरूमा मात्रै पाइन्छ, रोगको सेवा चाहिँ गाउँ समुदायमा पाइँदैन। त्यो हिसाबले सीएमसी नेपालले समुदायमै यसको मानसिक स्वास्थ्यको उपचार हुनुपर्छ भन्ने हिसाबले समुदायमै काम गर्ने स्वास्थ्य कर्मीहरूलाई, विशेष गरी हेल्थ असिस्टेन्ट हुन्छन्, अयबहरूलाई हामी मानसिक रोगको बारे तालिम दिन्छौँ र उहाँहरू मार्फत चाहिँ समुदायमै त्यही गाउँमै चाहिँ औषधि उपचार होस् भन्ने हेतुले सञ्चालन गरेको एउटा चाहिँ कार्यक्रम हो यो चाहिँ।
मानसिक स्वास्थ्य समस्या भने त विभिन्न चरणमा हुन्छन्, कसैलाई औषधि खानु नपरे अगाडि काउन्सिलिङले पनि त्यो ठिक गर्ने खालको हुन्छ। त्यसमा पनि समुदायमा आधारित कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ यहाँहरूले?
जस मानसिक स्वास्थ्यको उपचार भनेको औषधि मात्रैले हुँदैन, त्यही भएर हामीले अब बायो साइको सोसियल भन्छ नि होइन, त्यो तिनटै कुरालाई ध्यान दिएर सीएमसी नेपालले काम गरिरहेको छ। हेल्थ असिस्टेन्ट अयबहरूलाई हामीले औषधि कसरी प्रिस्क्राइब गर्ने, कसरी उपचार गर्ने भन्ने सिकाउँछौँ। त्यसका साथसाथै त्यही हेल्थ पोस्ट, त्यही हस्पिटलमा रहेका हाम्रो स्टाफ नर्स छन्, अनमीहरू छन्, उनीहरूको लागि हामीले मनोपरामर्श, परामर्श कसरी गर्ने बिरामीसँग भन्ने कुराहरू त्यो पनि हामीले सिकाउने गर्छौँ र त्यो दुइटैको संयोजनमा औषधि उपचार गरेपछि सजिलो पनि भएको छ। त्यो सँगसँगै हामीले के गरेका छौँ भने सामाजिक सहयोग पनि आवश्यक छ यो बिरामीहरूको लागि, औषधि र परामर्शले मात्रै पनि हुँदैन भनेर सामाजिक सहयोगको रूपमा हामीले आजभोलि उनीहरूकै मानसिक स्वास्थ्य स्वावलम्बन समूह भनेर गठन गरेका छौँ र तिनीहरू नै त्यो बिरामी र बिरामीका परिवारका मान्छेहरू त्यो समूहमा हुन्छन् र त्यो समूहकै मान्छेहरूले समाजमा कसरी सहयोग गर्ने, समस्या भएको परिवारलाई कसरी सहयोग गर्ने, त्यो बिरामीलाई कसरी सेवा दिने भनेर चाहिँ त्यो हिसाबले सहयोग गरेर अहिले हामीले बायो साइको सोसियल मोडल भनेर औषधि उपचार एकातिर छ, परामर्श अर्कोतिर र सामाजिक सहयोग, यो तिनटै कुरालाई मिलाएर हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ।
मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरू समाजमा मलाई यस्तो समस्या पर्यो भनेर आउन सक्ने अवस्था पनि छैन, त्यतातर्फ सचेतनातर्फ चाहिँ यहाँहरूको के छ कार्यक्रम अथवा के गरिरहनु भएको छ यहाँहरूले?
जस्तै हामीले महिला स्वास्थ्य स्वयंसेविकालाई तालिम दिन्छौँ मानसिक स्वास्थ्य सम्बन्धी। यसरी यो यस्तो खालको भयो भने यो मानसिक समस्या भएको बिरामी हुन्छन् है, यस्तो भयो भने अस्पतालमा पठाउनुहोस्, स्वास्थ्य केन्द्रमा पठाउनुहोस् भनेर हामी तालिम दिएका छौँ। सबैतिर त गर्न सकेका छैनौँ जस्तै धामी झाँक्रीहरूलाई पनि हामीले तालिम गरेका छौँ। त्योभन्दा नि अझ हाम्रो बाँके, बर्दिया, कैलालीतिर चाहिँ हाम्रो के त्यो थारू जन समुदायमा गुरुवा भन्ने हुन्छन्, सबै कुरा तिनीहरूले भनेको कुरा मान्ने भएको भएर हामीले त्यो गुरुवाहरूलाई, त्यो समाजका अगुवाहरूलाई हामीले तालिम दिएका छौँ मानसिक रोगको बारेमा। त्यसले गर्दाखेरि पनि उनीहरूले बिरामी चाहिँ स्वास्थ्य संस्थामा पठाउने कामहरू भएको छ। यो साथसाथै हामीले चाहिँ विभिन्न आमा समूहहरूमा पनि काम गर्छौँ। आमा समूहको मिटिङ जस्तै सहकारीको समूहहरू छ, तिनीहरूमा मानसिक रोगको बारे जनचेतना दिने काम गर्दै आएका छौँ भने विद्यालयमा पनि हामीले काम गरिरहेका छौँ। त्यो विद्यालयको शिक्षक भयो, विद्यार्थीहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी क्लास लिने, जनचेतनाका कामहरू गर्ने गरिरहेका छौँ भने साथसाथै हामीले स्वास्थ्य व्यवस्थापन समितिका सदस्यहरूलाई विशेष गरेर वर्षको एक दुईचोटि चाहिँ मानसिक समस्याको बारे छलफल गर्छौँ र उनीहरूले पनि देखेका बिरामीहरू त्यो हिसाबले पनि स्वास्थ्य केन्द्रमा पठाउने काम गरिरहेका छन्। र पहिलाको हिसाबले भन्यो भने हामीले गाविसका अध्यक्षहरू उनीहरूलाई पनि हामीले मानसिक स्वास्थ्य सम्बन्धी जानकारी गरिरहेका छौँ। र अहिलेको नयाँ उसमा पनि गाउँपालिका, नगरपालिकाको वडाध्यक्षहरू लगायत विभिन्न व्यक्तिहरूलाई हामीले मानसिक स्वास्थ्यको बारे जनचेतनाहरू जगाउँदै गरिरहेछौँ भने हामीले पनि विभिन्न जिल्ला जिल्लामा स्थानीय रेडियो कार्यक्रमहरू पनि मानसिक स्वास्थ्यको बारे हप्ताको एकचोटि बजाउने काम चाहिँ गरिरहेका छौँ।
जस्तो यो सचेतनाको कार्यक्रममा चाहिँ कुराकानी मैले किन जोड दिएको भने, जस्तो म बिरामी भएँ, यो रोग पनि सामान्य अरू रोग जस्तै हो भनेर बुझाउनु त हामीले सकेका छैनौँ नि। उपचार त त्यसपछिका मात्रै कुरा होला, उपचारमा भन्दा पनि यो सचेतनामा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हो। सरकारले सञ्चालन गरेका यस्ता सामाजिक जुन खालको समुदायमा आधारित कार्यक्रमहरू छ नि मानसिक स्वास्थ्यमा, त्यो कतिको पर्याप्त छ कि छैन, के छ, के लाग्छ यहाँहरूलाई?
अहिलेको हिसाबले त्यो पर्याप्त छैन। सुरुमा हामीले औषधि उपचारको बारेमा तालिम दियौँ, गऱ्यौँ, त्यसपछि परामर्श पनि दियौँ। यतिले मात्रै अघि तपाईँले भने जस्तै बिरामीहरू विश्वास नहुने कि यो उपचार हुन्छ भन्ने विश्वास पनि नहुने बिरामीहरू आइरहेको देखिएन। र त्यसपछि हामीले नयाँ अवधारणा अघि भने जस्तै मानसिक समस्या भएका र त्यसको परिवारका मान्छेहरूकै समूह बनाएर उनीहरूलाई परिचालन गरेपछि जस्तै कुनै गाउँमा जुन अलिअलि औषधि खाएर अलिक निको भएको बिरामीहरू ऊ आफै गाउँमा लागेपछि ए हो रहेछ त, साँच्चै यो मान्छे त पहिला बौलाएर हिँडेको मान्छे यहीँको औषधि खाएर निको भएर रहेछ भने त्यो विश्वासले गर्दाखेरि अहिले बिरामीले बिरामी तान्ने काम चाहिँ भएको छ। त्यो समूहका मान्छेहरू गाउँमा घरभेट गर्दै गर्ने उनीहरू गर्न थाले र समूहमा परामर्शका कुराहरू छलफल गर्ने, त्यसले गर्दाखेरि एकातिर अब सबै बिरामी बिरामीसँग कुराकानी गर्दा सबैलाई ए म मात्रै बिरामी होइन, मेरो छोरा मात्रै बिरामी होइन भन्ने कुराहरू त्यसले गर्दाखेरि पनि यो उपचारमा चाहिँ सहयोग भएको देखिन्छ अहिले चाहिँ। त्यो हिसाबले पहिलाको भन्दा अहिले चाहिँ त्यो बिरामीहरू आउने क्रम चाहिँ बढेको छ अहिले चाहिँ।
जस्तो तपाईँहरूले सञ्चालन गरेको कार्यक्रमबाट लाभान्वित भएका अथवा त्यो तपाईँको चाहिँ सक्सेस स्टोरी केही छ सेयर गर्न मिल्ने?
एउटा काम हामीले के पनि गरेका छौँ भने त्यही समूहकै निगरानीमा समूहले नै सबै त्यो गाउँमा उ गरेपछि ए फलानु बिरामीले घरमा कुनै पनि उसले चाहिँ आफ्नो उपचारको लागि औषधि खर्च गर्न सक्दैन, केही पनि गर्न सक्दैनन् भनेर उनीहरूले छानेर ल्याएको हरेक जिल्लामा एकजना दुईजनालाई हामीले आय आर्जनको काम कार्यक्रम भनेर कसैलाई बाख्रा दिएको छौँ। उनीहरूले जे काम गर्न सक्छ त्यसैमा चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ कि कसैले बाख्रा पालन गरिरहेछन् अहिले, कसैलाई अब लुगा सिउने मेसिन दिएका छौँ। त्यसले गर्दाखेरि अझ धेरै बिरामीहरू निको हुनलाई अझ मद्दत पुगेको छ। जस्तै कुनै एउटा साह्रै कडा खालको बिरामी भएको मान्छे बिरामी पनि एक्लै बस्ने, कोहीसँग नबोल्ने मान्छे पनि अहिले बाख्रा दिन थालेपछि बाख्रा चराउने, त्यो बाख्रासँगै बाख्रा कराएपछि उसलाई उसँगै के सञ्चार गरे जस्तै कुराकानी गरे जस्तै गर्दा गर्दै धेरै हदसम्म राम्रो भएको चाहिँ पाइएको छ। र अहिले विभिन्न जिल्लामा हेर्नुहुन्छ भने यस्ता बिरामीहरू दशौं वर्ष पहिला निको नभएका बिरामीहरू अहिले चाहिँ औषधि उपचार प्लस यी सबै सामाजिक सहयोगले गर्दाखेरि आफ्नो काम गर्न सकेका छन्, गोरु जोत्ने काम गरिरहेछन्। एउटा रसुवाको केसमा हेर्ने हो भने कुनै कामै गर्ने नसकेर घरैमा बसेको बिरामीले अहिले लुगा सिएर आफ्नो केही केही औषधि किन्नलाई समेत उसले चाहिँ पैसा लिन सफल भएको छ अहिले चाहिँ।
विष्णुजी, जस्तो यो अब यो रोग लागेपछि मान्छे उपचार गर्छ, उपचार गरेपछि निको हुन्छ, तर अरू रोग लागेका व्यक्तिहरू चाहिँ समाजमा सजिलै पुनर्स्थापित हुन्छन्, जुन पहिला अवस्था थियो त्यहीमा जान्छ। तर मानसिक रोग लागेका व्यक्तिहरूलाई चाहिँ किन समाजमा पुनर्स्थापना गर्न गाह्रो भएको?
एउटा त अझै जनचेतना अलि नपुगेकै हो यसमा, किन यो बिरामी त उसले गर्न सक्दैनन् भन्ने कुरो चाहिँ समाजमा अझै व्याप्त छन्। जस्तै अर्को कुरो एउटा समाजमा के पनि देखेँ भन्दाखेरि जस्तै एकदम दुर्गमकै बिरामी पनि एउटा अर्को छोरा सधैँ भएको छोराको हात भाँच्यो भने काठमाडौँ बिहान 2 लाखसम्म खर्च गर्न तयार हुन्छन्। त जब अर्को बिरामी एउटा छोरो मानसिक रूपले बिरामी भयो भने यसलाई के उपचार गर्ने र निकै हुँदैन किन गर्ने र भन्ने हिसाबले उपचारै नगरेका पनि पाइएको छ। एउटै परिवारको आफ्नै छोरालाई पनि यसरी विभेद भइरहेको छ। यो त एक सामाजिक समाजमा जनचेतनाकै कमी नै हो एउटा चाहिँ। र अहिले बिस्तारै काम गर्दै गएपछि जस्तै अहिले प्राय पश्चिमतिर हेऱ्यो भने धेरै जसो पहिला इन्डियामा उपचार गराउन लान्थ्यो उनीहरू। बाँके, बर्दिया, सल्यान र त्यो हेऱ्यो भने भारतमा गयो एकचोटि जाँदा 15-20 हजार मिनिमम खर्च लाग्छ, कम्तीमा 15-20 हजार खर्च हुन्छ। कहाँ कहाँ ऋण लिएर गएका हुन्छन्, एक महिनाको औषधि लिएर आउँछन्, औषधि खायो अलिअलि राम्रो चाहिँ हुन्छ, अब बिचमा फेरि त्यो ऋण तिर्दा चाहिँ औषधि खुवाउन सक्दैन उसले, फेरि 6 महिना वर्ष दिनपछि फेरि साह्रो भएपछि फेरि ऋण खोज्दै उता भारततिर लाने गर्छन्। यसरी यो क्रम चलिरहन्छ। 8-10 महिना लगातार औषधि खुवाएको भए निको हुने बिरामी, एक महिना खुवायो फेरि छोड्यो, फेरि अर्को वर्ष एक महिना खुवायो फेरि छोड्यो। यसले गर्दा वर्षौँ वर्षौँसम्म पुरानो भएर केस निको नभएर बसेको हुन्छ। अनि समाजमै के धारणा हुन थाल्यो भने ए मानसिक रोग भने एकचोटि लागेपछि अब निकै नहुने रहेछ, त्यो भावनाले गर्दाखेरि पनि अहिले चाहिँ उपचारमा गर्नलाई र पुनर्स्थापन गर्नलाई सजिलो भएको हो। इभन राम्रो भएको बिरामी पनि यो त यस्तो खालको बिरामी कहाँ उसले गर्न सक्छ र भन्ने कुराहरू समाजमा अझै व्याप्त छन्। यसलाई जनचेतना अझै जगाउन चाहिँ आवश्यक देखिन्छ।
धेरै संस्थाहरू भइसक्यो मानसिक स्वास्थ्यका क्षेत्रमा काम गर्ने, अझै पनि तपाईँले भने जस्तो मान्छेलाई रोग लागेपछि निको हुँदैन भन्ने खालको चाहिँ धारणा व्याप्त छ भनेपछि हामीले त सचेतनामा त खासै काम गर्न सकेका त रहन्छौँ नि, होइन?
हामीले खासै त्यति काम गर्न सकेका छैनौँ। त्यही भएर अघि अब सिएमसीले पनि धेरै जिल्लामा छैन, अहिले 9वटा जिल्लामा हामी काम गरिरहेछौँ। पहिला अलिअलि गर्दा 10-12वटा जिल्लामा काम गरिसकेका छौँ। जस्तै पहिला काम गरेको उसमा हेर्ने हुन्छ भने बझाङमा, अछाममा हामीले काम गरेर छोडिसकेका छौँ। अब त्यहाँको उसमा के छ भने उपचार गराउनु पर्छ भन्ने भावनाको विकास भएको छ। इभन तपाईँ धनगढीतिर जानुहोस्, डडेलधुरा जानुहोस्, त्यहाँ 9-10 जना साइकाट्रिस्टहरूको आफ्नै प्राइभेट क्लिनिक छ। त्यो बझाङ अछामतिरको हेऱ्यो भने 400-500 जना बिरामी अहिले प्राइभेट क्लिनिकमा पनि उपचार गर्न आइरहेको छ। त्यो हिसाबले पहिला जाँदा काम गर्दै गयो, बिस्तारै त्यहाँ विकास भएर उपचारमा चाहिँ आएको चाहिँ देखिन्छ। तर सबै 77 जिल्लामा त हामी जान सकेका छैनौँ। अरू विभिन्न सङ्घ संस्थाहरू छ, उहाँहरू पनि कुनै एउटा जिल्ला, दुईटा जिल्ला, त्योभन्दा धेरै चाहिँ समुदायको रूप उसमा चाहिँ धेरै जिल्लामा जान सकिरहेको छैन। त्यो हिसाबले पनि अहिले चाहिँ उपचारमा यो जनचेतना चाहिँ अलिक कमी भएको नै देखिन्छ।
तर सरकार त स्थानीय तहको हिसाबले कुराकानी गर्ने त सबै ठाउँमा छ नि, त्यहाँ स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरू यो मानसिक रोग लागेका बिरामीको उपचार गर्नलाई सक्षम छन् त हाम्रा स्वास्थ्य संस्थाहरू?
अझै पनि छैनन् सर। जस्तै हामीले र विभिन्न सङ्घ संस्थाले जसलाई जहाँ तालिम दियो उहाँहरूले गर्न सकिरहनु भएको छ। सुरुमा 5 दिनको तालिम दिन्छौँ, त्यसपछि हरेक 3 महिना 4 महिनामा उहाँहरूलाई सहयोग गर्नलाई सँगै गएर बिरामी हेर्छौँ। यसै हरेक वर्ष 3 चोटि 4 चोटि भेटेर उहाँहरूलाई सहयोग गर्दा गर्दै अहिलेको हिसाबमा लगभग 100 जनामा 90 जना जति उहाँहरू आफैले उपचार गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ 10% भने कोही भर्नै गर्नुपर्ने खालका हुन्छन्, कोही साइकाट्रिस्टलाई नै देखाउनु पर्ने खालका हुन्छन्। त्यो हिसाबले यसरी चाहिँ सफल भउन सफल छन्। तर अघि भने जस्तै हाम्रो 9-10वटा जिल्लामा कार्यक्रम गरिरहेको हामीले, जब त्यो कार्यक्रम नभएको जिल्लामा त तालिम मात्रै दिएर पनि उहाँहरू अलिक सक्षम चाहिँ हुन गाह्रो हुँदो रहेछ। उपचार गर्न उनीहरू पनि आफै अलमल हुने। हुन त सरकारले 2-3 वर्ष अगाडि तालिम त सुरुवात गरेको छ विभिन्न जिल्लामा, एकचोटि तालिम दियो, त्यसपछि छोडेपछि कुनै कुनै बेला हामी जाँदाखेरि पनि बिरामी हेर्नै गाह्रो भयो, हेरेको छैन भन्ने कुराहरू आएको छ। त्यो हिसाबले पनि अझ गाह्रो भएको छ।
तर यस्तो नि जस्तो विष्णुजी, जस्तो अब के अरे मलाई रोग लाग्यो भने थाहा भयो, उपचार गर्नुपर्छ भने पनि थाहा भयो, तर उपचार गर्नलाई मेरो पाएक पर्ने ठाउँमा भयो भने त उपचार हुन्छ, तर नपर्ने ठाउँमा भयो भने त उपचार गर्नै गाह्रो भएपछि त त्यो समस्या भइहाल्यो नि, होइन?
अहिले त्यो पनि भएको छ। जस्तै मानसिक रोगको डाक्टर हेर्ने हो भने अहिले नेपालगञ्जमा प्राइभेटमा 3 जना भइसकेको छ, एउटा सरकारीमा 1 जना छ। त्योभन्दा उता पश्चिमतिर खास डाक्टरै छैन, सबै यता बाहिर काठमाडौँबाट गएर प्राइभेट क्लिनिक चलाएर कहिलेकाहीँ गर्ने त्यही मात्रै छ। यता बुटवलतिर 2-3 जना भइसकेको छ, त्योभन्दा बाहेक अरू त कि काठमाडौँ कि पोखरा कि विराटनगर कि धरान र वीरगञ्ज, यिनीहरू बाहेक अन्त त खासै मानसिक रोगको डाक्टरै छैन। डाक्टर त भइसक्यो, 100 नागिसक्यो, तर नेपालको उसमा हेर्ने हो भने 10वटा जिल्लामा पनि साइकाट्रिस्ट बसेको चाहिँ देखिँदैन। त्यो हिसाबले अब उपचारमा कमी चाहिँ त्यसै छँदैछ। टाढा जान नसक्ने, कतिपय बिरामी अब परसम्म आएर देखाउन नसक्ने, त्यो हिसाबले पनि समुदायमै नै हामीले चाहिँ उपचार पद्धति ल्याउनुपर्छ भन्ने सुरुवात गरेका छौँ। सायद हेरौँ अब सरकारले पनि अबको उसमा चाहिँ केही गर्ला भन्ने आश चाहिँ छ।
उहाँ हुनुहुन्थ्यो centre for mental health and counselling CMC नेपालका मानसिक स्वास्थ्य कोअर्डिनेटर विष्णु प्रसाद श्रेष्ठ र उहाँसँग हामीले मानसिक स्वास्थ्यबारे समाजमा रहेका भ्रम चिर्न सञ्चालित समुदायमा आधारित कार्यक्रमको उपयोगिताका बारेमा कुराकानी गरेका थियौँ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिएका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्ट अन्तर्वार्ताका साथै
तपाईँको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा पनि र डाक्टरसँगको परामर्श पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र हरेक महिनाको अन्तिम शुक्रबार हामी यो परामर्श सेवा यहाँहरूलाई दिएर आइरहेका छौँ। त्यसकारणले तपाईँका केही समस्या छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढा रहेर बितौँ।